भुड्केमा हाल्यौ पैसा? अनि कसले किनिदिन्छ त फेरि तिमीलाई फेरि?
मम्मीले, बाबाले, हजुरले, मम्मीले, आमाले अनि अरूले।
टेन्सनै
अरूले किनिदिन्छ।
भयो।
त्यसो बाँधिदिने हो यसरी।
अब के नचला।
यसरी यसो बाँधिदिनु नभुल्नु, यसरी देख्नु, यसरी के।
अहिले बाँडिदिन्छु के यसो।
तिमीले नहेर्नौ त।
यहाँ 6 बजी उठेर अत्याउनेलाई 10 बजी भ्यायो भने पहिला यसलाई निकालेर पठाइदिएपछि बल्ल म आनन्दले गर्छु।
पैसा कति दिने देऊ न त पुङ्केलाई, टिका नलाए पनि।
दिनु होला नि अहिले। कति दिने?
कति छ र देऊ न आफ्नो हिसाबले कति दिने।
200-300 भए दिन्छ होला।
केटाकेटीलाई त्यति दियो भने चाहिँ धेरै दिने, किनिदिने र।
ब्याग लिएर जान्छ मम्मी।
बिरुलाई दिन पर्यो यसलाई। दसैँ भात।
ल त नि।
अन्त अलि उस होला केटी हो।
के गरेको होला?
अनि
यसले त हिजो पनि कमाइछ त दही।
कति?
350 रुपियाँ।
350 रुपियाँ कमाइछ पुङ्के।
दही छेकेर के गर्ने लिपेर भित्रबाट यो एकछिन लगाउन हल्लिएछ, हल्लेर बसेछ।
नलाउदिन।
दही लिपेर भित्रबाट बाहिर निस्किनु नदिँदैछ। त्यहाँ ती दैलोमा बसेको है त, म गएको देखेर के गरेछ भनेर गएँ। त्यहाँ त उहाँ उहाँ रोन्ची के।
किन?
अब जम्मै बाहिर यो मात्रै भित्र भएर अनि के गर्न लाग्यो भने
अच्छा।
दही लिप्दियो। अब दैलो त भित्र लिपिदिएपछि बाहिर निस्किँदैन, त्यही भएर नि।
350 रुपियाँ कमाउनु त्यति सजिलो छ त अनि?
बिरुलाई कुटुम्ब भाग भनेर कोसबाट त्यही 350 दिएर रहेछ। यसलाई पनि दैलो छ, यसो गर न, यसो गरी यसलाई नि त्यही 350 रुपियाँ दियो।
ल त।
झ्याउ मात्रै गरेछन् गरेछन्, बोल्न सुन्न पाएको त्यता पाकेर।
ल त सबैलाई बटायो, त्यसपछि छोडेर हिँड्यो।